हजुरलाई क्यानाडा नेपालमा स्वागत छ।
धन्यवाद।
सर, एक किसिमले अधिवक्ताको रूपमा पनि काम गर्नुहुन्छ, अर्थ विश्लेषकको रूपमा पनि नेपालमा विभिन्न कुराहरूको अध्ययन गरिरहनु भएको छ। अहिले समसामयिक आर्थिक हिसाबमा अब बजेटको कुरा पनि आउन लागेको छ होइन, यो समयमा हजुरले यसो एनालाइसिस गर्दाखेरि के कस्तो छ त समयमा यसो सुरुवात गर्नु नेपालको कन्टेक्स्टमा।
हजुर हजुर, धन्यवाद। यो वास्तवमा अहिले यो सरकार बनेको एक वर्षको दौरानमा पहिलो बजेट अर्थमन्त्रीज्यूले ल्याउनु भयो। जुन बजेट आयो त्यो बजेटले एउटा किसिमले हेर्दाखेरि सर्ट टर्म भन्दा पनि मिड टर्म र लङ टर्म योजनाहरूलाई चाहिँ अलिक बढी एड्रेस गरेको, त्यसलाई फोकस गरेको देखिन्छ होइन। सर्ट टर्ममा पनि कतिपय कुराहरू एड्रेस भएका छन् र खास गरी ठुला योजनाहरू जुन समृद्ध नेपालसँग जोडिएका योजनाहरूलाई फोकस गरेर चाहिँ बजेट ल्याइएको थियो र त्यो बजेटको यसपल्ट पनि निरन्तरता नै हुन्छ होला जस्तो मलाई लाग्छ। अब त्यसपछि हाम्रो अब खास समृद्धिसँग जोडिएका कुराहरू भनेको नेपालको कृषि महत्त्वपूर्ण कुरा हो। अब कृषिमा हामीले ठुलो कुरा पनि चाहेका छैनौँ। हामी कमसेकम कृषिमा कृषि प्रधान देश भएको नाताले पनि कमसेकम आत्मनिर्भर चाहिँ हुनुपर्छ भन्ने खालको एउटा सबै हामी नेपाली दाजुभाइहरूको मनमस्तिष्कमा आइरहने कुरा हो। तर अब कस्तो रह्यो भने पहिला चाहिँ हामी अब कृषक धेरै थियौँ, कृषक हाम्रा बाबुबाजेहरू सबै कृषकै हुनुहुन्थ्यो। अब बिस्तारै बिस्तारै हामी चाहिँ कृषकको छोराछोरी मात्रै रहँदै गयौँ र हामी धेरै गाउँघर छोडेर सबै हामी अब काठमाडौँ केन्द्रित, सहर केन्द्रित होइन, अब अझ विदेश अस्ट्रेलिया अमेरिका केन्द्रित यस्तो भएको कारणले पनि एकदमै उर्वरा शक्ति भएको जमिन पनि अहिले चाहिँ बाँझो भएको अवस्था छ। र हामीले त्यो हुनुको कारण अर्को कारण के हो पनि हो भने हाम्रो कस्ट अफ प्रोडक्सन एकदम हाई छ। कृषिमा तपाईँको लगानी ज्यादा, मेहनत ज्यादा अनि प्रतिफल चाहिँ कम पाउने भएपछि अब इन्डियाबाट ल्याउने अथवा बाहिरबाट आएका वस्तुहरू, कृषि उत्पादनहरू चाहिँ सस्तो भइदिने, उनीहरूको कस्ट अफ प्रोडक्सन लो भएको कारणले गर्दाखेरि अब किनेरै खान चाहिँ बरु पोसाउने जस्तो मान्छेलाई त्यस्तो किसिमको एउटा भाव आएको छ र धेरै मान्छेहरूले चाहिँ अब यो दुःख गरिरहनुभन्दा बरु अब किन्नुतिर ठिक हुन्छ भन्ने खालको ध्यान दिन थालेका छन्। अब मान्छेहरू त्यतातिर चाहिँ अलि आकर्षित भएको छ। अर्कोतिर के छ भने हामी कहाँ अलिकति सरकारले जुन किसिमको पोलिसी ल्याएको थियो, स्थानीय सरकार प्रदेश सरकार बनिसकेपछि ती सरकारहरूबाट स्थानीय उत्पादनहरूलाई, कृषि उत्पादनहरूलाई प्रोत्साहित गर्ने खालका नीतिहरू ल्याउँछ र त्यस अन्तर्गत चाहिँ धेरै कृषकहरूको चाहिँ भावना एड्रेस हुन्छ, त्यहाँ उहाँहरूको मर्म चाहिँ त्यहाँ जोडिएर आउँछ र त्यसको समाधान हुन्छ भन्ने खालको अपेक्षा थियो। केही केही कामहरू त भएका छन्। अहिले अब प्रदेश सरकार पनि बल्ल अब अलिकति थोरै गति लिने जस्तो तर्खरमा छ। अहिलेसम्म धेरै कुराहरू एउटा कन्ट्रोभर्सी पनि भएका थिए, कतिवटा एउटा चाहिँ करका कुराहरूदेखि लिएर धेरै कुराहरूमा र धेरै धेरै किसिमका कुराहरू उहाँहरूको अलमल पनि भयो। अब बस्ने ठाउँ पनि थिएन, धेरै कुराहरू अब सबै कुरा सिर्जना गर्नुपर्ने भएकोले पनि अलमल भयो होला। स्थानीय सरकार अलिकति केही त्योभन्दा अलिकति बढी गति लिएको अनुभव हुन्छ। तर अब कृषि उत्पादनमा खास गरी त्यो क्षेत्रमा को त्यहाँको वातावरण, त्यहाँको चाहिँ हावापानी अनुकूल हुने खालका नगदे बालीहरू, अरू किसिमका कृषि उत्पादनहरूलाई कसरी प्रोत्साहन गर्ने भन्ने खालका नीति ठ्याक्कै ल्याएर त्यसलाई जस्तै अब एउटा मलकै कुरा गर्नुहुन्छ भने अब हामीले अब जहिले पनि हेर्छौँ असार साउनसम्म तपाईँको हामी चाहिँ यहाँ मल दिन सक्दैनौँ। कृषकहरू लाइन लागेर तपाईँको एक दिनको बाटो हिँडेर आएर मान्छेहरू सदरमुकाममा आएर मलमा लाइन लागिराखेको हामी दर्दनाक स्थिति देखिराखेका छौँ, भोगिराखेका छौँ। अब त्यस्तो कार्ययोजनाहरू कृषि मन्त्रालयले एकदम तदारुकता साथ गरेर टाइमली मल त उपलब्ध गराइदिनु पर्यो नि, होइन? अब त्यो खालको नीति अब त्यो यदि कृषि मन्त्रालयले चाहिँ गर्नलाई अब समस्या पऱ्यो भएर हाम्रो सङ्घीय संरचना भएको हो, होइन? सङ्घबाट मात्र सबै हुँदैन भनेपछि अब हामी चाहिँ प्रदेश सरकारले त्यसलाई हेर्नु पर्यो, प्रदेश सरकारले हेरेको कुरामा कुनै बाँकी रहेका कुराहरू स्थानीय सरकारले हेर्नु पर्यो। यसरी समन्वयात्मक भूमिका निर्वाह गरेर काम गर्न सक्यो भने तपाईँको छिट्टै उत्पादन बढ्छ र जिडिपीमा पनि त्यसले मद्दत गर्छ। अब होइन भने के हुने भयो भने यो झन् त्यसले चाहिँ एउटा किसिमको यो भएन ऊ भएन भन्ने खालको एउटा अलिकति मान्छेलाई निराशाका दिनहरू सिर्जना हुन्छन्। र अहिले चाहिँ अब सरकारले यो बजेट मार्फत के गर्नु पर्यो भने खास गरी यो प्रदेश सरकार र स्थानीय सरकारलाई बढी मोबिलाइज हुने खालका कार्यक्रमहरू दिनु पर्यो। सङ्घको बजेट बनाउँदाखेरि, प्रदेशको बजेट बनाउँदाखेरि स्थानीय सरकारलाई बढी त्यहाँ चाहिँ बजेट कार्यान्वयन गर्ने खालको वातावरण बनाइदिनु पर्यो। र स्थानीय सरकारले आफैले जुन किसिमको एउटा बजेट निर्माण गर्छ त्यो बजेट पनि एउटा समुचित प्रयोग हुनु पर्यो। अहिले प्रयोग त भएको छ, कस्तो प्रयोग भयो भने जस्तै बाटाघाटा सडकहरू यसो हेर्नुभयो भने धेरैतिर खनिएका छन्, निर्माण भएका छन्। अब त्यसका इम्प्याक्टहरू हेरिएको छैन, आई रिपोर्टहरू बनाउनु पर्ने रिपोर्ट बनाउन सकिएको छैन, त्यहाँ एउटा इन्जिनियरले गएर डिजाइन गर्नुपर्ने त्यो गर्न सकिएको छैन। विकास गर्नुपर्छ भन्ने छ, यताबाट यहाँबाट बाटो खोल्ने भन्ने खालको यहाँ त्यहाँ 10 जना मान्छेले हामीले चाहिँ एउटा दिमागमा सिर्जेको कुराले त्यहाँ बाटो खनिएको छ, डोजर त्यसै गरी लगिएको छ। त्यहाँ एउटा किसिमले भोलि आउने त्यसले आउन सक्ने सम्भावनाहरू, त्यसले ल्याउने विकृतिहरू जुन छन् त्यसको पनि अहिले नै हामीले एनालाइसिस गर्नुपर्छ। एकदम हतारमा हामी काम गरिरहेका छौँ, तर कस्तो छ भने कामै पुरा भइरहेको छैन। अब बजेट पनि राम्रोसँग, इस्टिमेट पनि राम्रोसँग हुन सकिरहेको छैन। त्यसको इस्टिमेट राम्रो नभएपछि त्यहाँ कमसल खालका सामानहरू प्रयोग हुने।
जस्तै आर्थिक क्षेत्रलाई अगाडि बढाउन त नेपाल कन्टेक्समा त अब कृषि क्षेत्रलाई नै अगाडि बढाउने हिसाबमा कृषि ऋणका कुराहरू विभिन्न कुराहरू नयाँ सरकारले ल्याएको भन्ने कुरा पनि छन्।
एकदम हजुर।
तर यो अब बजेट आउने बेलासम्ममा पनि के कस्ता भएको जस्तो देखिन्छ यो हिसाबमा चाहिँ लागू गर्ने कुराहरू, नियमन गर्ने कुराहरूमा?
होइन, बजेट त जहिले पनि उत्कृष्टै आउँछ बजेट आउँदाखेरि, तर त्यस कार्यान्वयन पक्ष जटिलो हो होइन। जहिले पनि कार्यान्वयन पक्षमा हामी कता कता अल्मलिरहन्छौँ। अलिकति केही यसपल्ट अर्थमन्त्रीले ल्याएका कुराहरू धेरै कार्यान्वयनको चरणमा पनि छन्, नभएको होइन होइन। अब तर कस्तो भने कृषि उत्पादनलाई गर्नलाई अब हामीले कृषि उत्पादन मात्रै बढाउने किसिमको सोच एउटा मान्ने हो भने त्यसलाई एउटा के गर्नु पर्यो भने कृषिको लागि चाहिने चिजहरू के के हुन् त? एउटा सिँचाइको होला होइन, सिँचाइ व्यवस्थापन कसरी गर्ने, त्यस पछाडि दोस्रो भनेको मलको होला, तेस्रो भनेको बिउ बिजनको होला, फेरि त्यहाँ जनशक्तिको कुरा अथवा यो हाम्रो ट्र्याक्टरहरूको कुराहरू होला होइन। यो व्यवस्थापनको लागि एउटा सोच चाहिँ, भिजन चाहिँ तलैबाट आउनु पर्यो कि एउटा गाउँ स्तरबाटै आएको भिजन चाहिँ त्यो आएर त्यहाँ रिफ्लेक्सन चाहिँ बजेटमा भइदियो भने त्यो कार्यान्वयन हुन सजिलो हुन्छ। नभए अब यहाँबाट यहाँ योजना बनाउने, यहाँ योजना बनाउने भनेर राखिएका कुराहरू चाहिँ त्यहाँ चाहिँ त्यहाँको जनताले अथवा त्यहाँको नागरिकले रुचाएन अथवा त्यो गाउँ स्तरले रुचाएन भने त्यो चाहिँ इम्प्लिमेन्ट हुँदैन। त्यसले गर्दाखेरि अब कृषिको योजना ल्याउँदाखेरि हामी जस्तै अब टमाटर भन्नु, उदाहरणको लागि टमाटर भन्नुहोस् होइन, अरू कागती भन्नुहोस्, अरू धेरै हाम्रो फलफुलहरूका कुराहरू हुन्छन्, हुन सक्छन्, काहीँ अम्लिसोका कुरा होलान्, काहीँ तपाईँको चाहिँ कुनै सेक्टरमा चाहिँ अलैँचीका कुराहरू होलान्, अरू चियाका कुराहरू होलान् होइन। हामीले यो जुन जुन क्षेत्र हामीले निर्धारण गरेका छौँ, मोटामोटी हामीले पत्ता लगाइसकेका छौँ, त्यो सेक्टरमा हामीले ट्वाक्क ठाउँमा कृषकको हातमा पुग्ने खालको चाहिँ हामीले त्यो बजेट प्रयोग गर्न सक्ने, बजेटले छुने खालको त्यहाँ कार्यक्रमहरू हामीले दिनुपर्छ। यसमा मूल कुरा के छ भने हाम्रो जस्तै अब यहाँ अहिले एउटा कृषिकै यहाँले कुरा गर्दाखेरि एउटा भर्मी कम्पोस्ट मल भन्ने यहाँले सुन्नुभएको छ छैन? भर्मी कम्पोस्ट मल भनेको कस्तो भने यो कम्पोस्ट मल जसरी तयार हुन्छ यसमा चाहिँ गाई बस्तुको गोबर गौतबाट चाहिँ त्यो कलेक्सन गर्ने, अनि त्यसमा चाहिँ सड्ने किसिमका सबै फोहोर जन्य पदार्थहरू त्यसमा मिश्रण त्यसमा गर्ने र त्यसलाई कुहाएर तपाईँको हामीले रछानतिर जुठेलातिर बनाए जस्तो किसिमको मल, तर अलिकति नयाँ किसिमको प्रविधिबाट त्यसलाई चाहिँ बनाउने त्यो मल चाहिँ, र त्यसमा चाहिँ गडेउला प्रयोग गरेर त्यो गडेउलाको बिस्टा कास्टिङ चाहिँ त्यसमा प्रयोग गरेर तपाईँको चाहिँ एउटा गुणस्तरीय मल चाहिँ हामी उत्पादन गर्छौँ। अहिले अत्याधुनिक प्रविधि आएको छ, केही त्यसो सुरु पनि गर्नुभएको छ। अब त्यो किसिमको मलहरूलाई चाहिँ हामीले प्रोत्साहन दिँदाखेरि दुई के के हुन्छ भन्दा एउटा त त्यो मल किसानले पाउने भयो, अर्को त्यो मल उद्योगहरू त्यहाँ स्थापना भए स्वरोजगारको त्यहाँ स्थिति सिर्जना भयो, धेरै मान्छेहरूले त्यहाँ अलिक केही रोजगारी पनि पाउने स्थिति सिर्जना भयो। अर्को त्योसँग सँगै जोडिएको के भन्दाखेरि गाईबस्तु भनौँ न पशुपालनको पनि तपाईँको चाहिँ विकास भएर जाने भयो होइन।
त्यो पशुपालन नगरिकन त्यो मल उद्योग नचल्ने भयो भनेपछि पशुपालन उसले गर्नै पर्ने भयो। अलि आधुनिक किसिमको पशुपालन पनि त्यहाँ विकास भएर जाने भयो। अब पशुपालनबाट हुने फाइदा, तपाईँको कृषिबाट मलबाट हुने फाइदा, अरू चिज फाइदाहरूको सम्बन्धमा हामीले बुझाएर नै पर्दैन, सबै हामी त्यसमा जाने जानकारी छौँ। भनेपछि अब कुरो के हो भने त्यस्ता खालका योजनाहरू हामीले ल्याएर कृषकहरूलाई दिन सक्यौँ भनेदेखि त्यसमा सब्सिडीको कुराहरू आउन सक्छ। तपाईँ अनुदान दिनुहोस्, मजाले अनुदान दिए पनि त्यसमा चाहिँ केही फरक पर्दैन। त्यसमा 100% अनुदान दिए पनि कृषकको हातमा कमसेकम टाइमले अब अनुदान दिने भनेको छ, तर टाइमली उसको हातमा नपुगेपछि ऊ किन्न तयार छ, त्यही पनि पाउँदैन उसले, भनेपछि त्यो त अप्ठ्यारै भयो होइन। त्यो चिज चाहिँ अब चाहिँ हुनु हुँदैन। अब यस्तो यो सरकारले त्यो कुरामा चाहिँ बहुतै ध्यान दिनुपर्छ। त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पार्छ हरेक कुराहरूमा। त्यो भन्ने कुरा। अब त्यो मलहरू चाहिँ त्यसरी प्रयोग गर्ने विधिहरू सिकाउने ठाउँ ठाउँमा जब 7वटा प्रदेशमा दुई तिनवटा फ्याक्ट्रीहरू हामी चाहिँ त्यसरी खोल्न सक्छौँ, मलका फ्याक्ट्रीहरू, जसले गर्दाखेरि युरिया, डिएपी जस्ता माटोको लागि त्यति राम्रो नमानिएका मलहरू चाहिँ जसले चाहिँ माटोलाई चिम्टिया बनाउँछ होइन, त्यस्ता मलहरू चाहिँ निरुत्साहित हुन्छन्। विदेशी मुद्रा पनि कम जान्छ, व्यापार घाटा पनि अलिक कम हुँदै जान्छ। यस्ता खालका चिजहरूमा अनि आत्मनिर्भर पनि हुँदै जान्छ। र केही वस्तुहरू जो कृषि उत्पादनसँग सम्बन्धित डाइरेक्ट यहाँ नेपालमै पर्याप्त उत्पादनहरू छ, त्यस्तोलाई यहाँ भन्सारमा अलिकति केही न केही त्यसमा हामीले भन्सार छिराउने कुराहरूमा अलिक टाइट गरेर जानुपर्छ।
जस्तै यो सँगसँगै हजुरले धेरै लामो समय अधिवक्ताको रूपमा अध्ययन अनुसन्धान गर्नुभएको छ, नियम कानुन बुझ्नु भएको छ।
जस्तै हजुर हजुर
नेपालमा एकदम ठुलै प्रकरण काण्ड मानेको छ एनसेल प्रकरण, जसमा हजुर जस्तै अधिवक्ताहरू चाहिँ लाग्नु भएको छ। एनसेलमा चाहिँ ऋणसँग सम्बन्धित कुरा, कर चुक्ता नभएसम्म एनसेल नै खारेज गर्ने भन्ने अभियानमा हुनुहुन्छ नि, हजुरले पनि यो विषय केही बुझ्नु भएको छ होला, त्यो विषय के भन्नुहोस् न बुझाइ।
धन्यवाद। त्यसमा अब वास्तवमा उद्योग व्यवसाय सेवा उद्योग जे गरे पनि नेपालको कानुन बमोजिम, आर्थिक ऐन बमोजिम लागेको कर तिर्नुपर्छ, करको दायित्व समयमा बुझाउनुपर्छ। हाम्रो जहिले पनि अधिवक्ताको हिसाबले भन्नुहुन्छ भने हामीले जहाँसुकै कोर्टमा भनौँ, जहाँसुकै कुरा गर्दाखेरि पनि यो चाहिँ करको सन्दर्भमा करका कुराहरूमा कर उठ्नुपर्छ, कर नउठी राज्य सञ्चालन गर्न सक्दैन, त्यो स्वाभाविक कुरा हो। सबैले हामीले आफ्नो योगदान दिएकै हुन्छौँ, तर आफ्नो क्षेत्र हुन्छ, आफ्नो क्षेत्राधिकार हुन्छ, आफ्नो कुरा हुन्छ, आफूले कहाँ कुरा कुन कुरा कहाँ गर्ने भन्ने खालको कुराहरू पनि आफूले विचार चाहिँ गर्नैपर्छ। अब करको सम्बन्धमा यो एनसेलले तिर्ने करको सम्बन्धमा खास गरी क्यापिटल गेन ट्याक्सको सम्बन्धमा जुन विवाद थियो, त्यो विवादको सम्बन्धमा अब हामीले थप बहस गरिरहनै परेन, किनभने त्यो सर्वोच्च अदालतको फुल बेन्चबाट एउटा भर्डिक्टको रूपमा आइसकेको छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। त्यसमा उहाँ त्यसले भनेको छ अब यो सबै कुरालाई विचार गरेर तिमी कर निर्धारण गर भएर ठुला करदातालाई आदेश दिएको छ। ठुला करदाता आदेश दिएको सम्म अब त्यहाँ कुनै विवादै रहेन, त्यहाँ त त्यो त अब ठुला करदाताले कर निर्धारण गर्ने नै भयो, गरियो पनि होइन। अब गरिसकेपछि गरेकै भोलिपल्ट या भटाभट कर तिरिहाल्नुपर्छ भन्ने खालको कुराहरू जुन आइराखेको छ, अब र त्यो कर चाहिँ तिर्नलाई जुन किसिमले एनसेलको सिम बहिष्कारै गर्नुपर्छ आदि उदि भन्ने खालको कुरा छन्, त्यो चाहिँ अलिक नगर्दा पनि हुन्छ अहिले हामीले, किनभने त्यस्तो किसिमको प्रेसर गर्ने बेला भएको छैन। किनभने उहाँहरूलाई निश्चित समय दिएको हुन्छ, कर निर्धारण भएपछि यति समयभित्र पैसा बुझाउनु भनेको हुन्छ, पैसा नबुझाए फेरि एउटा कानुनी रूपमा उहाँले सोध्न बुझ्न पाउनुहुन्छ। आखिर जति सोधे बुझे पनि भोलि उहाँले मुद्दा हार्नुभयो भने त तपाईँको त सबै शुल्क ब्याज जरिमाना पनि असुल भइहाल्छ होइन। त्यसले हामी वकिलहरूको काम चाहिँ त्यो भर्डिक्टसम्म दिनेसम्म सहयोग गर्ने हो। हामीले बाहिर एउटा राजनीतिक जस्तो हिसाबले राजनीतिज्ञहरूले गर्ने जस्तो व्यवहार गरेर हामीले त्यसको चाहिँ नाराबाजी जुलुस बाहिर पब्लिकमै हामीले त्यसको वकालत गर्दै हिँड्दाखेरि चाहिँ कता कता अलिकति हाम्रो काम होइन कि त्यो त सरकार छ, राज्य छ, उसले उठाउने कुराहरू गर्छ, भोलि उसलाई थुन्न सक्ने अधिकार छ होइन, भोलि उसले चाहिँ अपचलन गरेको काहीँ किसिमको कर नतिरेको अवस्थामा उसलाई चाहिँ ब्यान गर्न सक्ने अधिकार छ, त्यो त कानुनले गर्ने हो, त्यो त राज्यले गर्ने हो।
तर तपाईँहरू जस्तै वकालत गरेका दिग्गज व्यक्तिहरू भन्ने भनेर सरकारलाई दबाब दिएको भन्नुहुन्छ नि त।
होइन उहाँहरूले त्यो आफ्नो आफ्नो व्यक्तिगत स्वतन्त्रता हो, म उहाँहरूलाई पनि सम्मानै गर्छु होइन, मैले चाहिँ कुनै उहाँहरूको विरोध गरेको होइन। तर सेक्टर आफ्नो आफ्नो हुन्छ। हामीले अदालतमा गएर आफ्नो बहस पैरवी, आफ्नो भर्डिक्ट, आफ्नो आफ्नो क्लाइन्टको बारेमा कुरा राख्ने हो, छलफल गर्ने हो, होइन। अदालत बाहिर आउँदाखेरि हामीले कोट फुकालेरै हामीले कुरा गर्नुपर्ने हुन्छ, होइन। हामीले किनभने अदालत र बाहिर गरिने कुराहरू फरक कुरा हुन् भन्ने मलाई लाग्छ। किन अदालत त हामी बेन्चको सहयोगी हो नि, हामीले त उहाँहरूलाई आफ्नो आफ्नो क्लाइन्टको बारेमा कानुनको सम्बन्धमा अरू त्यहाँ कन्फ्युजन भएका विषयहरूलाई हामीले क्लियर गरिदिने हो, होइन। फेरि न्यायालयले न्याय बेन्च न्यायमूर्तिहरूले जे आदेश दिनुहुन्छ त्यो त मान्नै पर्यो नि, होइन।
जस्तै उहाँहरू जुन यो आन्दोलन हुन्छ नि, उहाँसँग प्रत्यक्षले चाहिँ तपाईँ जस्ता हजारौँ वकिलहरूले तपाईँलाई समर्थन किन नगर्नुभएको भन्दाखेरि उहाँहरूले पनि पैसाले पेलिएको छ, त्यही भएर हामीलाई गर्नुहुन्न भन्ने कुरा पनि गर्नुहुन्छ नि उहाँहरूले।
होइन, यसो हुन्छ। अब उहाँहरूले के भन्नुहुन्छ थाहा छैन, तर हामीलाई चाहिँ उहाँहरूलाई कसैले पैसा पेले जस्तो लाग्दैन। हामी चाहिँ अब हामीलाई उहाँले के भन्नुहुन्छ त्यसको भन्नु त केही छैन, होइन। आरोप त जे लगाए पनि भयो, अरू साथीहरू जो यसमा प्रत्यक्ष रूपमा बहस गर्नुभयो उहाँहरूलाई भन्न खोज्नु भएको होला, होइन। तर अब बहस गर्ने, कसै कुनै पनि क्लाइन्टको बारेमा बोल्ने, कुरा गर्ने भन्ने त हाम्रो पेसा नि हो, धर्म हो। हामीले त आफूले सकेसम्म निर्वाह गर्नुपर्छ। अब क्यापिटल गेन ट्याक्सको बारेमा पनि कतिपय कुराहरू, क्यापिटल गेन ट्याक्स भनेकै मान्छेले बुझेको छैन कतिपय कुराहरू, त्यो पनि नबुझेर पनि अलि कन्फ्युजन भएको हुन्छ। यो कसले तिर्ने, कसरी तिर्ने, त्यहाँ के आधारमा चाहिँ तपाईँको चाहिँ अहिले ठुला करदाताले फेरि कर निर्धारण गर्नुपर्ने भन्ने कुराहरू त त्यो सर्वोच्च अदालतको फैसला पढ्नुभयो भने त्यसमा स्पष्ट लेखाएको छ नि, होइन। त्यसले गर्दाखेरि त्यो एउटा केसको कुरा हो। सधैँभरि त्यही हुन्छ भन्ने पनि छैन, सधैँभरि एनसेलले तिर्नुपर्छ भन्ने पनि छैन। एनसेलसँग भएको सम्झौता एनसेल प्लस जो किन्ने मान्छे, किन्ने कम्पनी हो, जो बेच्ने कम्पनी हो, उहाँहरूको बिचमा भएका सम्झौताहरूको आधारमा फैसला भएको छ। त्यसले गर्दा त्यो त्यसलाई त्यही लागु हुने भयो। अरू सर्वसाधारण जस्तै हामीले एउटा सामान्य सेयर बेच्यौँ भने त तपाईँले सेयर बेच्नुभयो भने कहाँ कम्पनीसँग सरोकार हुन्छ र? तपाईँले सेयर बेच्दा ती तपाईँले जति नाफा कमाउनु भयो ती क्यापिटल गेन ट्याक्स तिर्नुहुन्छ। तपाईँले नाफा कमाएर त्यो क्यापिटल गेन ट्याक्स तिर्नुहुन्छ, नाफा कमाउनु भयो भने क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन, होइन। सिम्पल कुरा त हो नि त सामान्य अर्थमा बुझ्दाखेरि। तर उहाँहरूको जुन किसिमको सम्झौता, जे जे कुराले जे जे आधारले फैसला बनेको छ त्यो फैसलालाई फेरि हामीले मान्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि क्यापिटल गेन ट्याक्सको अर्थ चाहिँ कमाउनेले तिर्ने हो, क्यापिटल पुँजीगत पैसा जुन आम्दानी त्यसमा तिर्ने हो।
अहिले यो सन्दर्भमा एनसेलले के गर्नुपर्छ जस्तो लाग्छ?
अहिले एनसेलले अहिले मैले बुझेसम्म एनसेलले फेरि उहाँ जुन किसिमले ठुला करदाता कार्यालयले कर निर्धारण गर्यो, कर निर्धारण गरिसकेपछि मलाई कर निर्धारण गर्न भनेर आदेश दिएकोमा म सम्मानै गर्छु, होइन। कर निर्धारण गर्न दिएको आदेशसँग मेरो कुनै असहमति होइन। जुन किसिमले मलाई बढी कर लाउने गरी मलाई आदेश गर्यो त्यो आदेश मिलेन, त्यो आदेश मिलेन, त्यो उसको गराइको तरिका मिलेन। मलाई सुरु वर्षदेखि नै एउटा मैले त अब यो नयाँ विषय हो मेरो लागि त, म जो कर तिर्ने मान्छे हो, मेरो लागि त नयाँ विषय हो। नयाँ विषयलाई मैले यो चाहिँ के भन्छ पुरानो करदाता जस्तो गरेर कुनै त्रुटि गरेको जस्तो गरेर मलाई कर लगाउने खालको जुन जरिमाना सरिमाना गरियो त्यो जरिमाना सरिमाना मेरो चाहिँ मन्जुर छैन। मैले कर जति तिर्नुपर्ने हो त्यो कर तिर्नु त म तयारै छु भन्ने खालको उसको पनि कर तिर्दिनँ भन्ने चाहिँ मैले मनसाय देखाएको छैन।
जस्तै हजुरले भन्नु भने सरकारले गर्ने कुरा भन्नु, सरकारले के गर्नुपर्छ?
अब म अलिकति यसमा यस्तो गर्छु। अब यसमा के भयो भने अब सर्वोच्च अदालत सुनवाई भयो, अब सम्मानित अदालतबाटै फेरि के भएको छ भने अब यस सम्बन्धमा छलफल गरौँ। त्यसो भए के रहेछ, अब यसले पनि भनेको कुरा अलिक केही त्यसमा तर्क होला र न्यायालयले पनि भन्यो होला र त्यो सम्बन्धमा छलफल गरौँ। छलफल गर्ला पनि डेटै तोकेर छलफल गर्ने 23 गते कति गते भन्ने मलाई लाग्छ। त्यो चाहिँ त्यहाँ बोलाइसकेको अवस्था छ। त्यो बेलासम्म चाहिँ अहिले कर असुल्नेतिर नलागाई भएर अल्पकालीन आदेश दिएको हो। अहिले कुनै किसिमको फाइनल भर्डिक्ट आएको होइन कोर्टको। अब त्यो त्यस पछाडि त्यसमा पनि फाइनल भर्डिक्ट आएपछि तपाईँको त्यसको चाहिँ आउँछ। अब भोलि फाइनल भर्डिक्ट आउँदा होइन तपाईँले गरेको कर निर्धारण ठिकै छ भन्ने खालको कुरा ठुला कर्ताले मैले यो कारणले गरेको भएर जस्टिफाई गरिसकेपछि होइन, म करका ठुला कर्ताले गरेको ठिकै रहेछ भएर पछि 23 गते भयो भने त फेरि उसले कर तिर्नु परिहाल्यो नि, होइन। त्यसमा त कुनै अलिक दिन अब 5-7 दिन 10 दिन यो ढिला हुँदैमा एकदमै यहाँ चाहिँ विरोध गरिहाल्नुपर्ने, कोर्टलाई चाहिँ को बेन्चलाई नै प्रभावित गर्ने गरी गर्नुहुन्छ जस्तो चाहिँ हाम्रो इथिक्सबाट त्यस्तो चाहिँ मलाई त्यति राम्रो चाहिँ त्यो लागेको छैन। बहिष्कार गरौँ, यो गरौँ, त्यो गरौँ, किनभने एनसेलको कुरा गर्दाखेरि एनसेल जन्माउँदाखेरि नै गल्ती भयो, हामीले गल्ती गरिसक्यौँ, सरकारले राज्यले गल्ती गरिसक्यो। हेर्नुहोस्, यो गर्नु नहुने रहेछ नि त, यस्तो गर्नुहुन्न त होला। अब भोलि सञ्चार क्षेत्रको कुरा होला, भोलि अरू क्षेत्रको कुरा होला, विदेशी लगानीका धेरै कुरा उठाएका छन् नि त। अब भोलि विदेशी लगानीका हामी सम्मेलन गरिरहेका छौँ, तिमीहरू विदेशीहरू यहाँ आऊ, हामी यो यो गर्छौँ भनेर गरिरहेका छौँ। त्यसलाई पनि प्रभाव गर्ने गरी हामीले चाहिँ काम गर्नु हुँदैन। जब ऊ आफू तिर्छु मैले भन्ने हिसाबको छ भने त्यसलाई एउटा उपयुक्त समय उसले अदालतले दिएको छ, त्यो अदालतले दिएको समय सीमाभित्र छलफल होला। छलफल भएपछि जे आदेश हुन्छ भोलि सामान्य अदालतबाट त्यो त्यहीँबाट हुने कुरा हो। हामीले अब विचाराधीन अदालतमा विचाराधीन रहेको कुरामा धेरै कुरा गर्ने कुरा पनि भएन। र अर्को कुरा के हो भने राज्यले जहिले पनि के सोच्नुपर्छ भने हामीले कर चाहिँ एकदमै उहाँ प्रेसरको रूपमा होइन, कर चाहिँ एउटा आफूलाई स्वतस्फूर्त तिराउने हिसाबको वातावरण बनाउनुपर्छ। एनसेलसँग छुट्टै सरकारले चाहिँ मिटिङ बसेर छलफल गरेर यो हिसाबले पनि गर्न सक्छ। अब उसले जुन गरेको छ, अब उसले कर निर्धारण जुन गरेको छ त्यो कर निर्धारण गरे उप उसले आन्तरराष्ट्रिय विभागमा निवेदन दिन पाउने अधिकार पनि सुरक्षित छ। ऐनले आयकर ऐन 2058 ले त्यो व्यवस्था गरेको छ। त्यस पछाडि भएन भने राजस्व न्यायाधिकरण जान सक्ने अधिकार पनि छ उसलाई। राजस्व अधिकारी नभए फेरि सुप्रिम कोर्ट पुग्ने अधिकार पनि छ। अहिले केही बचाउ गर्नलाई सर्वोच्च सम्मान सर्वोच्च अदालत जाने अधिकार पनि उसले प्रयोग गर्यो। अब यी अधिकार त उसले प्रयोग गर्दै जान्छ, तर प्रयोग गरेर यो लम्ब्याएर करै नतिर्ने, भोलि गएर यो रहँदै रहँदैन, अथवा यसलाई चाहिँ एकदम यसलाई अब यो अदालतले पनि केही गरेन, राज्यले पनि केही गरेन, हामी केही गर्छौँ भएर 10-20 जना हामी उफ्रिएर मात्रै त केही हुनेवाला छैन। त्यो गर्नु पनि हुँदैन त्यस्तो। तिमीहरू अथवा यो यहाँ होइन, असहमत भन्दा पनि कस्तो भने हामीले प्रक्रियामा जाउँ, प्रक्रियामा तिर्नुपर्छ कर उसले, प्रक्रिया बमोजिम तिर्नुपर्छ।
मतलब यसमा तपाईँ असहमत हुनुहुन्छ?
जति तिर्नु लाग्ने कर हो त्यो उसले तिर्नै पर्छ, नतिरेर उसले सुखै छैन। किनभने सामान्य सर्वोच्चको फुल बेन्चबाट त्यो डिसिजन भइसकेको छ। फुल बेन्चबाट डिसिजन भएको कुरा त अब एकदमै कार्यान्वयन हुन्छ, कार्यान्वयन गर्न सुरु भइसकेको छ। कार्यान्वयनको विधिमा अलिकति मिलेन है भन्ने उसले आफ्नो कुरा राखिरहेको छ, अलिकति अङ्क मिलेन है मेरो भन्ने खालको कुरा राखिरहेको छ। अब अङ्क त हामीले पनि त्यहाँ ठ्याक्कै हेरेका छैनौँ होइन। जुन दिन त्यसको निर्धारण भएर साँचो सत्य कुरा टेबलमा आउँछ त्यो बेला त उसले कर नागाचाले तिर्नुपर्छ।
त्यो कर्जा कार्यालयमा त धेरै संस्था छन् होइन, तर पनि पटक पटक चाहिँ एनसेलको मात्रै यो कर सम्बन्धी चाहिँ विषय किन उठ्छ? राज्य चाहिँ कहाँनिर चुक्यो कि एनसेलको केसमा चाहिँ?
अनि यसो सर, यो के हो भने अब राज्य चाहिँ सबभन्दा पहिला त लाइसेन्स दिनेमै, लाइसेन्स दिँदैखेरि यस्ता कुराहरूमा लाइसेन्स दिँदाखेरि संवेदनशील विषयकोमा लाइसेन्स दिएर सञ्चारको यो यत्रो जगत क्षेत्र सञ्चारबाट हामीले यत्रो काम गर्नु छ भन्दा अब यस कुन कुन क्षेत्रमा विदेशी लगानी भित्र्याउने, कस्तो कस्तोमा भित्र्याउने, के के गर्दा के के फेसिलिटी दिने, कसरी दिने भन्ने सम्बन्धमा चाहिँ अलिकति क्लियर नभए हतार हतार गर्दाखेरि यस्ता खालका दुर्घटनाहरू हुन सक्छन्। भोलि अरू पनि अरू लगानीकर्ताहरू हामी हाइड्रो पावरमा लगानीलाई तपाईँले यो सुविधा दिन्छौँ भनेर बोलाइरहेका छौँ, अरूमा बोलाइरहेका छौँ, अरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा बोलाइरहेका छौँ होइन। अरू तपाईँको धेरै किसिमको हामी चाहिँ उद्योगहरू हाम्रो करिब करिब 70भन्दा बढी चाहिँ यो अस्ति हामीले सोकेसमा राखेका परियोजनाहरूको सम्बन्धमा चाहिँ हामी ठुला योजनाहरूमा विदेशीहरूलाई बोलाइरहेका छौँ। अनि विदेशीहरू चाहिँ यहाँ आउनु हुँदैन भन्ने एक थरी हामी चाहिँ कराई पनि राखेका छौँ। त्यसरी होइन, त्यसको तथ्य बुझ्नु पऱ्यो। त्यही तथ्य बुझेर विदेशीले पनि लगानी गर्नु पर्यो, त्यो होइन है त्यो कुरा भन्ने खालको। हामीले पनि त्यसलाई निरुत्साहित गर्ने हिसाबले अरू चिजमा ह्याम्पर गर्ने हिसाबले विरोध मात्रै जनाउने होइन कि हामीले आफ्नो कुरा भोलि उहाँहरूले जस्तै हाम्रो चाहिँ कानुन व्यवसाय साथीहरू अथवा अरू कसैले पनि हामीले चाहिँ कुरा त राख्न सक्छौँ नि त। पत्र पत्रिकाले लेखिरहेको छ, तपाईँको हाम्रो के भन्छ वकिल साहबहरूले चाहिँ भोलि बहस गर्न पाउनुहुन्छ। हिजो एउटा आदेश भयो भन्दैमा उसले करै नतिर्ने आदेश, त्यो त अल्पकालीन, उहाँहरूले पनि बुझ्नुभएको छ। अल्पकालीन भनेको छोटो समयको लागि, कहिलेसम्मको लागि भन्दा जुन दिन छलफल हुँदैन त्यो समयको लागि। छलफल भयो त्यसको एउटा आदेश आउला, त्यो आदेश आएपछि अनि बल्ल तपाईँको चाहिँ करको एउटा किसिमको मोडालिटी के हुन्छ, उसले भनेको कुरा ठिक हो कि होइन, अन्तरिम आदेश दिनुपर्ने हो कि होइन, अन्तरिम आदेश दिएर रोकिराख्ने हो कि नरोक्ने हो भन्ने खालको कुराहरू आउँछ। अब त्यो कुरा त जनमानसमा बुझाउने कि अब कोर्टले एउटा सानो आदेश दियो भन्दैमा त्यसमा चाहिँ त्यसको एउटा त्यो विरुद्ध जस्तो गरेर जाने र तुरुन्त अब यसलाई चाहिँ सबै थोक बन्द गरौँ, यो गरौँ, उसका सिम नचलाउँ, यहाँ नचलाउँ, त्यहाँ चलाउँ, यो यस्तो ऊ यस्तो भनेर जाने त्यो खालको एउटा चाहिँ समस्या छ। अब अर्को कुरा, अब पैसा पनि ठुलो छ, 40-45 अरब छ होइन। अब वास्तवमा भोलि 40 अरब भनेको पैसा सानो होइन, राज्यको लागि त्यो ठुलै आय स्रोत होला, त्यसले तिर्नु पनि पर्छ, सबै गर्नुपर्छ। तर अब त्यो पैसा एकैचोटि तपाईँको राजस्व खाता जाँदाखेरि अब अलिअलि सेक्टर, ब्याङ्किङ सेक्टरलाई पनि इम्प्याक्ट चाहिँ पर्छ। अब किन त्यो पैसा त ब्याङ्कमै गए पनि ब्याङ्कमा चलाउनु त पाइँदैन, त्यो राजस्वको पैसा हो होइन। त्यसले राजस्वलाई पनि कसरी मोबिलाइजेसन गर्ने, होइन। ब्याङ्क सेक्टरबाट अब भोलि सबैका पैसा चाहिँ एनसेलका राखेर जति पैसा जम्मै ठाउँबाट झिकेर राज्यको कोषमा दिनुपर्ने हुन्छ होइन। त्यो चिजलाई पनि मिलाएर केही समय कर तिर्छु उसले भएर भनिसकेपछि करको अङ्क कति हो भन्ने निर्धारणमा मेरो चित्त बुझेन भन्ने उसको अधिकार हो, नैसर्गिक अधिकार हो, त्यसलाई सम्मान गरौँ। र त्यो चिज त छिट्टै फेरि निरूपण पनि हुँदैछ। मलाई लाग्छ हामीले चाहे जस्तै निरूपण होला, हामीले चाहे जस्तै निरूपण होला। अब त्यो इम्प्याक्टहरू सबै हेरेर त्यसलाई कसरी कर वसुली गर्ने, त्यसलाई कसरी छिटो राज्य कोषमा त्यो पैसा लिएर आउने भन्ने सरकारले एउटा केही सोचिया पनि होला, कानुनले पनि केही निर्दिष्ट गरेको छ, निश्चित समयहरू दिएका छन्। त्यो समयभित्र त कर वसुली हुन्छ नि, त्यसमा कसैले दुविधा मान्नुपर्ने कुरा छैन। र यसमा कुनै चिजमा चित्त बुझेन भएर एउटा किसिमले सोसल मिडियामा एकदम भाइरल बनाइरहनु पर्ने आवश्यकता चाहिँ म देख्दिनँ।
यो जस्तै अब एनसेल चाहिँ एउटा तथ्याङ्क चाहिँ करिब करिब 19 पटक चाहिँ किनबेच भएको रहेछ एनसेल स्थापना भएदेखि अहिलेसम्म। तर अहिले यो टेलियाले यो पनि पछिल्लो केस मात्रै तिर्नुपर्छ भनेर आउनुमा यो अलिकति राजनीतिक एजेन्डा हो कि साँच्चीकै हाम्रो कानुनी एजेन्डा पनि यो?
होइन, अब त कानुनी एजेन्डै हो यो। अब हिजो अस्तिसम्म तपाईँ सर्वोच्चको भर्डिक्ट नआउन्जेलै अब यसमा अरू कुरा पनि थिए भन्ने हुनसक्छ, कसैको त्यस्तो लाग्न सक्छ, तर त्यो कुरा क्लियर भएर अब सर्वोच्चले यो कर तिर्नुपर्छ, तिमीले अब यो अवधिको कर तिमी निर्धारण गर भएर ठुला कर कार्यालयलाई अथवा सरकारलाई हराइसकेपछि र सरकारले त्यो अनुसारको कर निर्धारण गरिसकेपछि अब यसमा राजनीतिक भन्ने कुरै रहेन। यो त अब नितान्त यो कानुनी रूपमा अब यस्ता किसिमका एग्रिमेन्टहरू गर्दाखेरि त्यसमा कसरी राख्ने, कुन कुरा कसले तिर्ने भन्ने, राज्यको कर हराउनु भएन, कसले कहाँ कसरी तिर्ने भन्ने खालको स्पष्ट खालका एग्रिमेन्टहरू बन्नुपर्छ। त्यो हामीलाई सबैलाई सबक पनि बनिएको छ एउटा।
अनि जस्तै अब हामीसँग कर सम्बन्धी कानुन छ, छुट्टै अब ठुला कर कार्यालय छ, अब चाहिँ अदालतै कर तिर्नुपर्छ भन्ने अवस्था आयो आउनलाई हाम्रो कर सम्बन्धी नीति नियम नै या संशोधन या सुधारको आवश्यकता हो कि या सधैँ अब किनकि यो त प्रत्येकचोटि अदालतै तिर भन्नुपर्ने अवस्था हो के हो खास यो तपाईँले के बुझ्नुहुन्छ यसलाई चाहिँ?
यो चाहिँ अलिक महत्त्वपूर्णै कुरा हो सर। यो चाहिँ अब यो कस्तो भने अलिकति हाम्रा अब हुन त केस कुनै किसिमको कुनै कुरामा दुविधा नआइकन अलिक कहिलेकाहीँ कानुन निर्माण नहुनु पनि सक्छ, कानुन दूरदर्शी हुनुपर्छ, तर अब कहिलेकाहीँ केही केही कुरा छुटेका पनि हुन सक्छन्। हामी पनि अब आयकर ऐन 2031 चलाइराखेका थियौँ, त्यसको प्रयोग भइरहेको थियो। अब 2058 आयो, 2058 व्यापक रूपमा चेन्ज फेन्ज भयो, धेरै कुराहरू चाहिँ त्यसमा चेन्ज भएर आए होइन। अब स्वयं कर निर्धारणको कुरा आयो, आफैले कर निर्धारण गर्ने कुराहरूदेखि लिएर धेरै कुरा फ्लेक्जिबल पनि भए। कर चाहिँ एकदम स्वतन्त्र रूपले तिरुन् मान्छेले भन्ने खालको मनसाय कर आयकर ऐन आयो। त्यस पछाडि अब त्यस पछाडिका दिनहरूमा त्यसको नियमावली बने, त्यस पछाडि तपाईँको परिपत्रहरू, त्यसका निर्देशिकाहरू जारी भए। अब ती सबै कुराहरूले पनि केही कुरा कहिलेकाहीँ नसमेटेको हुनसक्छ। निर्देशिकाहरू जारी हुँदा, परिपत्र जारी हुँदा जहिले पनि करको पैसा चाहिँ आउनुपर्छ है, कर चाहिँ काहीँ न काहीँबाट आउनुपर्छ भन्ने मनसाय राखेरै गरिएको हुन्छ। तर अब यहाँ त्यही कुराको अलिकति त्यो अपव्याख्या अथवा अलिकति लुज पोइन्ट अलिकति काहीँ काहीँ केही कुरा रहेपछि त्यसलाई प्रयोग गर्ने किसिमले सम्झौताहरू बने। ती सम्झौताहरू बन्दाखेरि ती सम्झौताहरू चाहिँ अब त्यो सम्झौताहरूले चाहिँ जसरी उहाँहरूले व्याख्या गरेर यो कर चाहिँ एनसेल तिर्नु पर्दैन भन्ने खालको गर्नुभएको थियो, त्यो चाहिँ होइन। अब त्यो त कर त तिर्नै पर्छ राज्यले, के अरे राज्यलाई कर त तपाईँले बुझाउनै पर्छ। तपाईँका ती सम्झौतामा जुन किसिमका तपाईँ प्रावधान राख्नु भएको छ त्यही सम्झौताकै आधारमा त्यहाँ जुन किसिमले एउटा फन्डहरू तपाईँले छुट्याएर राख्नु भएको छ, त्यसमा केही किसिमका कुराहरू छन्, ती कुराहरू जुन जुन प्रावधान राख्नुहुन्छ त्यही प्रावधानका आधारमा तपाईँले कर तिर्नुपर्छ भएर सर्वोच्चको फुल बेन्चले बोलिदिइसकेपछि अब यो नितान्त कानुनी विषय हो र कानुनले व्याख्या, अब कानुनले त्यस्ता त्यस्ता कुराहरू एड्रेस गरेको सर्वोच्चले जुन भर्डिक्ट दियो, सबै कुरा दियो, अब यो कुराहरूलाई पनि आधार लिएर अब भोलि बन्ने कानुनहरू, भोलि संशोधन पर्ने कुराहरू र त्यो तपाईँको नीति निर्माणमा आउनु पर्ने कुरो, नीतिगत व्यवस्थापन गर्नुपर्ने कुराहरू चाहिँ अब सरकारले त्यसमा ध्यान दिनुपर्छ र त्यो अनुसारले भोलि यस्ता कुराहरू पनि नदोहोरिउन्। लगानीकर्तालाई पनि एउटा मेरो कानुन के हो, मैले कति पैसा कहाँ कसरी तिर्नु भन्ने कुरा स्पष्ट होस् भन्ने खालको तर्फ विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै अहिलेको केसमा चाहिँ हामीले 80% सेयर चाहिँ बिक्री हुँदाखेरिको पुँजीगत लाभको मात्र कुरा भइरहेछ।
हजुर
जो नेपाली स्वामित्वको पनि बिक्री त भएको थियो नि त, त्यसको फेरि कति 11 अरब जति अझै कुरै आएको छैन भन्ने छ।
हजुर,
यो एउटामा लाग्ने अर्कोमा नलाग्ने हुन्छ र कानुन पनि?
होइन त्यस्तो हुँदैन। अब मलाई अब यो भर्डिक्ट आइसकेपछि सर्वोच्च अदालतको पूर्ण बेन्चको फुल बेन्चको चाहिँ तपाईँको फैसला आइसकेपछि यो कानुनै हो। अब यो कानुन हो, यो हामीले सर्वोच्च अदालतको चाहिँ फैसला जहिले पनि नजिर हुन्छ होइन, यहाँहरूलाई जानकारी नै छ। अब कानुन आइसकेपछि यसमा अब आयकर ऐन 2058 लेखेको छैन अथवा परिपत्रमा लेखेको छैन अथवा त्यहाँको निर्देशिका नियमावलीमा काहीँ लेखेको छैन भनेर अब अरू कसैले पनि उम्किन पाउँदैनन्। यो सबैलाई अब समान व्यवहार हुन्छ। र एउटा यो एनसेलको अब तत्कालै गर्नुपर्ने कारण के भने एनसेलकै मुद्दा भएकोले तत्काल भयो, अरूको पनि क्रमशः अब ठुला करदाता कार्यालयले यो विषयमा हेर्छ, हेर्नु पनि पर्छ। र यो जति त्योसँग सम्बन्धित अथवा एनसेलकै पनि कुनै छुटेको करहरू छ भने फेरि कर निर्धारण हुन सक्ने सम्भावना रहन्छ। यो चाहिँ त्यहाँ लाग्ने रहेछ। त्यो ऐन कानुन बमोजिम त्यो यो जुन भर्डिक्ट बमोजिम कुनै पद्धति काहीँ मेथोडोलोजीमा काहीँ छुट्याएर छ भने त्यो चाहिँ छुट असुल हुन्छ।
हस् हस्, धन्यवाद।